ढिलो किने पनि मजाको घर किन्नु भएछ उहाँले।
आउँदा नि झोल खाएछ, रसिलो हुँदो रहेछ।
हेलो हेलो, सम्पूर्णमा नमस्ते, छ्याजल्लो। आज हामी हाम्रो छोरा काजी र चिजा दिदीको घर हेर्न आएका छौँ। उहाँहरूको नयाँ घर है, राम्रो छ, चिटिक्क। सम्पूर्ण परिवारलाई बधाई। ढिलो किने पनि मजाको घर किन्नु भएछ उहाँले है। ल अब भित्र पसौँ, कस्तो छ हेरौँ है। हामी चाहिँ ढिलो भयो घर हेर्न आउनलाई, सारिला। मूल ढोका। ल यता तल चाहिँ कोही नि बस्नुहुन्न उहाँहरू। त दुईवटा बेडरुम, एउटा टोयलेट बाथरुम रहेछ। यहाँबाट माथि जाने। ल अब यहाँबाट माथिल्लो तल। बेडरुम। ल यहाँ त फोटोहरू छ हौ फ्यामिलीको। जेठा छोरा बुहारी, कान्छा छोरा बुहारी, हाम्रो दिदी र आउनु, काजी र चिजा दिदी। ल यता यो फ्यामिली फोटो यति राम्रोसँग मिलाएर राख्नुभएको छ। यता बेडरुम। त माथि म सबभन्दा टपमा जाँदैछु। वाओ, टपबाट त क्या दामीको देखिएछ हौ पुरानो एयरपोर्ट त। ल उहाँहरूको इष्टमित्रहरू कसैले पनि उहाँहरूको घर देख्नु भएको छैन भने यो एयरपोर्टको ब्यारेकको गेटको अपोजिट अगाडिको ठुलो घर चाहिँ उहाँहरूको हो है। कसैले पनि अब भनौँ न इष्टमित्रहरूलाई आउन जानुपर्छ, कामहरू पर्छ, चिन्नु भएको छैन भने। हावा पनि बेसरी आएको छ भाइ। ल थर्ड फ्लोरको यो हल। म फेरि माथिबाट तल झरेँ। हामी चाहिँ अघि नै आइसक्यौँ। माकुरी आउँदैछ, माकुरी आउँदैछ।
आउँदैछ त्यो उ यो पुरानो एयरपोर्ट छिर्ने गेट भनेछ नि।
यो भनेपछि त मैले थाहा पाइहाल्थेँ। म त हर्का चोकबाट माथि भन्यो हो त, ऊ त्यही रत्न चोक माथि भनेपछि त म त उतै रत्न चोक
पुरानो गेट, एयरपोर्टको पुरानो गेटको अगाडिपट्टि भनेको
के दिने अरे भाउजूलाई?
नाक भसाइदिने पनि यतै नमुना छ, नाक पनि त्यही प्याच पारिदिने के।
हाम्रो अमजु चाहिँ डन हुनुहुन्छ के, भाउजूको नाक भाँचिदिन्छु अरे भाइ।
यहाँको जसले पनि चिन्छ भाइ, यो राम्रोसँग भन्नु त माथि मैले त्यो सोचेँ नि त, मैले यता एयरपोर्ट भनौँ बाहिर पुरेर बस्न पाएका त हुन्थ्यो कि रे।
होइन, ए झोसोले पनि चिनिहाल्छ। हजुर ल सिधै पुरानो गेट छ नि एयरपोर्ट, पुरानो गेट एयरपोर्ट के एयरपोर्टको पुरानो माथिल्लो गेट छ नि, पुरानो गेट के सोल्टिनी हो, त्यसको सिधै अगाडिपट्टि घर हो।
माथिल्लो गेट
लो पुरानो गेटमा आएर झऱ्यो त त्यो आर्मीहरू बस्ने त्यहाँ।
ल झुमा दिदीलाई लोकेसन बताउँदैछ हाम्रो डनले।
आर्मी अघि नै आएको यहाँ।
झुमा दिदी आउँदै हुनुहुन्छ अरे, हामी हेर्दै बसेछौँ। ल हेर्नु त, मेन बाटोबाट कति नजिक छ काजीको घर, ठ्याक्कै ब्यारेकको अगाडि।
त्यही त नि, केही चाहिने कहिले ढिलो भन्छ कहिले छिटो भन्छ।
ल हेर्नु, त्यो हरियो गेट देखिएछ पर्खाल, त्यहाँबाट अपोजिट अगाडिको ठुलो घर है उहाँको घर चाहिँ नजिकै छ।
आउनु न। कहाँ हो तपाईँ? भनेछु मैले। यो पुरानो गेटमा तपाईँ आएर यता के आउँदा आउँदा अब अगाडिपट्टि हेर्नु त, हामी त्यही अगाडिकै ठुलो घर हो लो।
ए मैले चाहिँ यो भिडियो डाइनिङ हलबाट लिएको हो है। यति आनन्दको ठाउँ छ, जतातिरै झ्याल।
ल पुरानो गेटको है, ल ल माथिल्लो गेटको है ल।
ल हाम्रो झुमा दिदी पनि आउनुभएछ। मैले झुमा दिदीलाई फोटो खिच्दै भिडियो गर्दै, झुमा दिदीले हामीलाई फोटो खिच्दै।
हाम्रो
ल आउनु।
कति राम्रो घर हो।
आउँछ त्यो बनाइराख्ने मान्छेलाई
आउने बस्छ। यत्रो तिम्रो जस्तै रहेछ यहाँ त सोफा।
तल भिन्दै रहेछ तिम्रो।
नमस्ते।
नमस्ते।
नयाँ घरको सोफा दबाई देला फेरि। हाँ, नयाँ घरको सोफामा बसेर दबाई देला पार्टीहरू।
पहिला हामी त घर हेर्न आएको नि, घर हेर्नु परेन।
त्यो सानो गेट होला।
Welcome to Kaji home.
काजीको घर आउँदैछ है हामी।
दाइ नमस्ते। ल दिदीले, दिदीले।
साह्रै नराम्रो रहेछ भाइ काजी।
ओइ, काजीको घर चाहिँ ढिलो आयो, कडा आयो क्या फेरि।
हेरेर माथि गएर तल हेरेर हामीले हेरेर नि कतिचोटि भइसक्यो यहाँ, 1 घन्टा भइसक्यो।
हेर्दै जाऊँ न।
लाइक कमेन्ट गर्नु है हेरेर फेरि। लाइक कमेन्ट गर्नु के हेरेर फेरि।
काजीको घर त बाटोबाट मजा लाउनुपर्छ, त्यहाँबाट यसरी।
धेरै राम्रो नि घर त। त्यहाँबाट यसरी हेर्ने हेर्दै रहेछ। मैले आफ्नो त काजी देखेँ, बाटोबाट देखिन्छ अरे भन्दा त खै घर त देख्दैन। अब नयाँ घर त यही छ भनेर डाँट्यो मलाई।
नमस्ते, नमस्ते।
माथि छ एक त फ्ल्याट फेरि। माथि नि हेरेर आउनु दिदी, म त हेरेर आएँ।
के भन्छ त्यसले? हेलो। नबोल्ने मान्छे।
दुःख गरेपछि सुख मिल्छ।
जति बेला पनि त्यही भन्छ, के गरे अरे?
दुःख गरेपछि सुख मिल्छ।
कति वर्षको उमेरमा काम गरेछ अरे काजीले?
60 वर्ष भइसक्यो होला नि, है दिदी? 60 वर्षको उमेरमा बिचरा उहाँ बसेर ऐ, ऐ, गरेछ नि घर त अनि राख्नु
जानु पर्यो है।
भयो, भयो, भयो।
के त्यो त अन्याय
हो नि त बिचरा अब।
ठिकै छ।
अति राम्रो, अलिक सुन्दर छ है काजी।
एकदम गार्डन गार्डन भयो।
सबै
हाम्रो नेता चाहिँ बल्ल आएर यहाँ भाषण छाड्दैछ कि।
के लिनुहुन्छ बाजे?
काजीको घर हेरेको हेरे। रेलबहादुर दाइ र तिलकुमारी गुरुङ।
इन्जिनियरले बनाएको घर भने।
हामी त घर हेरेको हेरे।
जङ्गै पऱ्यौँ हामी त, यसरी राम्रो मन पर्यो।
सोचे भन्दा नि कप्तानी साहब दङ गरेपछि हामी झन् कस्तो, हामी झन्डै बिहोस भएको।
हाम्रो त के घर उहिलेको घर, उहिलेकै मान्छे भने जस्तै हो नि।
उहिलेको घर उहिलेको भने नि राम्रै छ, त्यो नराम्रो भन्नु।
अलिकति।
ए, मोटाएपछि यसरी खान मन लाग्छ के?
लोभ लाग्छ।
भयो, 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 ल।
होइन।
मुख
थोरै थोरै खाने हुन्छ।
अब तपाईँले त्यस्तो फिल भयो भने अबदेखि भरे कोक खान नदिनु त, आफू।
म मात्रै हो कोक खाने, कसले खान्न घर?
नखाएपछि त
कोकै खान्छ भने के, उसले उसकै हातमा छ, उसले
कोक खाइकन सानो भयो।
दाइ नमस्ते।
ए, ल, नमस्ते।
अर्को दाइले त रोटी ल्याउनु भनेको के अरे, सानो दाइले त। दाइ, तिमी दाइ, दाइ।
यहाँ त हामीलाई ठिकै भयो।
हामीलाई मात्रै ठिकै भएछ त्यो त।
त्यो त छ नि ठाउँ।
छ नि त्यत्रो सफा।
के रहेछ अरे घर?
क्यार क्यार दामी रहेछ यहाँ। काजीको के भयो फोन क्यार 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 भरे हेर नि।
यस्तै हुन्छ घर त, के अरे, आवाज आफै फर्किन्छ कि।
आफै घरको कुरा गर्दा गर्दा।
नमस्कार।
बस्नु दाइ बिचरा, हामी बोलेको।
तपाईँ बोलेको त केही पनि बुझेको छैन।
बहिनीको हो।
आमाले किनिदिएको।
के भयो?
अब ज्ञान मानेर भन्छ क्या, पास गर्यो। अब
पैसा पानी त्यस्तो पाउनु त गाह्रो हुन्छ।
ए काजी, ल आशीर्वाद दिन हेराएको बल्ल आइपुग्यो तिम्रो घरमा। साह्रै नराम्रो रहेछ, मनै परेन। पाउरोटी खान लाग्छ भाइ।
यहाँनिर चोया गरम खाम त अब।
त्यो केक कोक हो कि केक हो, केक को भन्न आएको छ। किनेर त्यो त खाम कि नखाम गरेर खाने उसले।
खाना मन नलागी।
उसले तलबाट भिडियो गरेछ घरमा। मैले त फोटो मात्रै खिचेको।
होइन, बरु बलि त हामी घरमा आइहाल्यौँ के अरे।
ओ दाइ, दाइले चिया लिनु भन। अब त पानी खाने हो कि चिया खाने हो त नि अब?
दुइटै खाने।
यसरी खाने, यसरी।
यहाँ त पनि पो रहेछ क्या फेरि त्यस्तै। यहाँ पनि रहेछ चिया र
खुसी भएर मान्छेहरू यस्तो हुन्छन् क्या। हामीलाई के त त्यो उल्टी भयो त।
एक हप्ता वर्ष भयो भने कति राम्रो छ अनुहार है।
कस्तो दाइ, दाइ, तपाईँ गएर फेसियल गर्नुहुन्छ कि ब्युटी पार्लर?
छोराले त्यही भन्थे, छोराले त्यही भन्थे, हाम्रो बाबु त फेसियल गरे जस्तो छ है।
है, हाम्रो दाइ क्युट छ नि फेरि चिल्लो यार। ए, यो दाइको ढेँडो र डल्ले खुर्सानी ल्याऊ।
होइन, उसले भन्छ, केटाले भन्छ, के गर्छ यो बुढोले?
हो नि त।
काले बनाएको थियो कि फेस रेखा।
अलिक कालो हो नि त बाबु त फेरि, त्यही भएर होला।
होइन, दाइको के यस्तो कति राम्रो, एक हप्ता वर्ष भएको छ त।
है, चम्रेको नि छैन, सोल्टिनी पऱ्यो तपाईँको।
हामी त 11 वर्ष।
ए दाइ मक्खै परिगयो फेरि के हान्ने होला।
एउटा डल्ले खुर्सानी भएन पनि, एउटा डल्ले खुर्सानी।
पुरा साइनिङ दिइरहेछ दाइको अनुहारले।
एक हप्ता वर्ष मान्छे नि अनि है।
दाइले झोल
ना, ना।
हाम्रो रोनिसको नि यत्रो यत्रो चालो भएर ज्यानोभरि भएको थियो।
छैन, त्यही एउटा मात्रै हो।
एलर्जी।
औषधि खाएको हो र अहिले?
हातले छोडाउने, हातले छोड्नुपर्छ त्यस्तो।
त्यस्तो
ओ, यस्तो कुराहरू त नखा है भाइ।
बरु तिमीसँग तिमीले म पानी आएर आउने हिँडौँला है सँगै।
जानुहुन्छ तपाईँ?
म फोन गर्छु।
यो नानी ठुलो बुहारी हो। नातिनी हो यो। यो नातिनी लुच्ची।
सन्तोषको छोरी। कस्तो गफ चल्दैछ यहाँ।
हिँड्ने यसो गरेर गर्थेँ क्या मैले गरेँ।
अनि यता आउने भने प्लान चाहिँ आउनु यसो यसो गर्नु।
होइन, 12 बजी बजी त एकैछिन भइहाल्छ नि।
दाइ नमस्ते। ल रोटी आयो, रोटी।
ल, ल, ल।
सेलरोटी आयो, सेलरोटी। यो खानै पर्छ भनेर बसिएको अवस्था हामी।
त्यही भयो।
खानै पर्छ भनेर बसेको।
नमस्कार, नमस्कार। Welcome to my माइत भन्नु पर्यो नि अब।
कहाँ हो नि पढ्ने? होइन, खानु त खान्छु है, तर यो अलि धेरै हुन्छ। अबुमलाई फेरि के भयो त नि, यहाँ सरम मान्ने मान्छे छैनन्।
प्लेट ल्याऊ
है, एउटा प्लेट ल्याउनु। म त
घान्द्रुक मजाले घुमेर आउनुभयो है।
म त खाएर नि हिँडिहाल्ने।
ल, दाइ खोइ त नि, दाइ आउनु भन।
गयो भरे हेर्न माथि।
अनि तपाईँलाई लाने ड्राइभर नै त अनि उहाँ माथि जानुभयो अब।
ड्राइभर त आएर यहाँ तल हेरेर।
क्या रे?
आफ्नो त होइन, आफ्नो मान्छे भएपछि आनन्द लाग्यो क्या। आफ्नो छोरा घर।
तातो तातो छ नि त रोटी।
के अरे, अनि दाइले होइन, यो त आफ्नै घरको होला। ओ दाइ, यहाँ हेर्नु नि, एउटै सेट छ।
नभन्नु।
दुई तिनचोटि फोन आएछ होला। मलाई हुन्छ यति भए सबै कुरा।
भयो, भयो।
बाजेलाई त झोल बनाएर तुर्लुङ्गो कटहर सुप ल्याइदिएर।
हुन्छ।
त्यही हो कि अनुहार नि झोल खाएर चाहिँ रसिलो हुँदो रहेछ।
रसिलो।
भन्नुहोस् है, नमस्ते।
है सबैजना।
ल।
मलाई त पानी ल्याऊ है।
केही भन्नु छ हजुरहरूले?
आज काजीको घरमा आएर है, घर असाध्यै मन पर्यो अनि रमाइलो नि भयो, मिठो खाना पनि पाइयो है।
तातो तातो रहेछ ल।
तातो तातो सेलरोटी, तरकारी।
काजीको फ्यामिलीलाई त हजुरलाई नि धन्यवाद है, यति राम्रो माइती पाउनु भयो।
ल, thank you, thank you ल।
कति राम्रो, कति राम्रो।
रोटी ल्याउने छोरीलाई पनि धन्यवाद है।
ओहो, ल धन्यवाद।
गरम गरम रोटी ल्याएर खुवाउनु हो।
ज्वाइँले बोकेर
अब पुग्यो। ल नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते।
आज ए ल ठिक छ।
खानामै व्यस्त छ। ए बाबु नि चिजी खाने।
हाम्रो काजी दाईको घर।
घर किन्ने इच्छा भयो, काजीको घर हेरेर बल्ल घर किन्नु होला है। सम्पूर्ण मेरो भाइ खलकले।
धन्यवाद ल।
चित्त बुझ्छ।
सबैजनाले त्यसै गर्नु होला है एकदम।
एकचोटि कर पाउने एकदमै सजिलो रहेछ।
जस कर पाउने घर छ होइन? हजुर ल।
महँगो पर्छ यस्तो कुरा त उयो। ए, भन है छोडिदिनु।
किन छुट्टिने भएको त्यसरी?
ए, कुर्ती पुगेन पर अनि।
छुट्टीको होइन, यता अलिकति
मलाई त भयो। 70-80 हजार चाहिँ पेट पनि पर्छ क्या।
कान्छा छोराले के खोतलिरहेको छ त्यहाँ? कान्छा काजीको कान्छा छोरा।
ए, हामी चाहिँ
अँ, कम्ता नौमको घर।
सबजना आउनु भएर।
अँ, यो कान्छा पाउँदा है।
त महँगो त परेको होइन क्या।
दाइ, दाइलाई चाहिँ औँठीले welcome गरिदियो क्या बुहारीले।
के अरे,
घरमा कपाल ल्याएर रोकिदियो, के अरे बुहारीले झल्ती बोल्यो घरमा मेरो
अन्त नि दिदीको घरमा लगाएको मेरो पनि फुल्यो।
मेरो स्टोरी हालेको थिएँ त बहिनी फेसबुकमै।
मलाई त केही नि नभन्ने भन न।
सबैले फुलाइसक्यो नि।
चराले।
ल, हाम्रो दिदी र दाइ चाहिँ काम परेर जान निस्किनु हो। अब हामी पनि जाने हो। ल, हामी पनि जामा, भात खान, ए, खाजा खान पाइयो। हाम्रो दाइले ससुराली आएर हड्डी कोपार्नु भयो। हाँ? हड्डी कोपार्नु भयो भन्नुभयो।
दिमाग फ्रेस भएर मेरो अनुहार पनि अहिलेको दाइको झैँ चमक चमक चमक।
ल, जानु न त हाँस्न माथि डाँडातिर।
म त त्यही डाँडा।
यो उमेरमा चमक चमक राम्री भएर कहाँ जाने विचार छ है भगवान्।
साह्रै साह्रै छ
दाँत बेसी सक्यो।
बोलेर है हामीले मिलाइदिन्छ कि त्यसले।
ल, मिलाउ मिलाउ भएको छिटो। म त लगाइदिन्छु।
बाई।
होइन।
ल, गएँ है।
किनेरै लाउने भन्ने प्लान।
ल, धन्यवाद हजुरहरूलाई मिठो खानाको लागि है। ल।
मिठो खाइयो, राम्रो घर आइयो, आनन्द आयो फेरि।
बाई।